मेरो बडाइसँग स्कुल पढ्दाखेरि एउटै स्कुलमा पढेको रहेछन्। बडाइको नातोले मलाई फुपू फुपू भन्थ्यो। अनि पछि फेरि तिनीहरू अब सङ्कटकाल भूमिगत भए, त्यहाँदेखि भेटघाट थिएन। ऊ कहाँ छ, म कहाँ छु, अब यहाँ छु भन्ने थाहै भएन। त्यसको कुरा पनि कहिले आएको थिएन। कहाँबाट मेरो फोन नम्बर एकजना सारा भन्ने मेरै मान्छेसँग मागेर लगेछ। त्यहाँ फुपू त मेरो पहिला गुण छ, कहाँ हुनुहुन्छ भेट्छु भनेर भनेछ। अनि त्यो साराले फलाना फलाना ठाउँमा पहिला बसेको ठाउँमा त बस्नुहुन्छ भन्दाखेरि त्यहाँ भेट्न आयो पहिला सुरुमा। अनि भेटेर फेरि पछि
ठुलो गुम्बा भयो।
उसको परिवार छोरा छोरी एकजना फेरि उनीहरूसँग बस्ने उता गुल्मीको नानी रहेछ। त्यो प्रगति लिएर मसँग भेटायो। भेटाएर फेरि पछि आफूले अब तपाईँको जग्गा हामीलाई उसमा कृषि पम्पमा दिनुहोस् है फुपू भन्यो। अन्त मैले त अब यत्रो कृष्ण बहादुरको ज्वाइँले के गर्ला र भन्ने सोचले बेमान त गर्दैन भनेर एकदम ठुलो विश्वासले मैले हुन्छ त भने। मेरो छोरीको त्यतिखेर अब फिस सिस पढ्दाखेरि फिस तिर्न पनि थियो अलिकति, अब यताबाट आयो भने अलिक सजिलो होला मलाई भनेर त्यो सोचेर मैले दिएँ। अनि त्यहाँदेखि दिइसकेपछि त्यो अब फर्मको कागजहरू लेखेर तयार बनाएँ। अनि पछि अलिक पछि समयमा फेरि मलाई तपाईँ मालमा जानुपर्छ फुपू, मलाई अनुदान आउनु लाग्छ 1 करोड, अहिले नियमहरू फेरेको छ, तपाईँ त्यहाँ गएर दस्तखत गर्नुपर्छ, अनि अनुदान आयो भने तपाईँलाई बाधा पनि दिउँला। मैले त्यो पैसा कतै अब केही गर्ने पर्ला भनेर त्यो भन्यो। अब होला त भनेर मैले केही दायाँ बायाँ नसोचेर त्यहाँ गएँ। अब मलाई के थाहा, मैले त कृषि फर्ममा नै गरेको छु भन्छु, फेरि अब बेचेको पैसा बुझेको कुरा पनि केही पनि सोधेन। केही सोधेको भए त के के रहेछ भनेर मलाई अलिकति खुल्दुल पनि लाग्थ्यो। अनि पछि दस्तखत गरेर पनि आएँ। तिनीहरू पहिल्यै तयारीमा रहेछन्, ठिक्कै बनाएकोमा मैले दस्तखत गरेर रहेछु। अनि पछि फेरि दुईजना मान्छे मलाई फोन गरेर भेट्न गए, तपाईँको जग्गा बेच्न लाग्नु भएको उसमा छिनुवामा बेच्न लाग्नु भएको छ अरे, हामीलाई दिनुहोस्, हामीसँग पैसा छ भने। अनि होइन, कृषि फर्म सिर्षि फर्म चलाउँछौँ, कृषि फर्म चलाउँछौँ भनेपछि दिएको, त्यो बेच्ने सेच्ने त केही होइन, बेच्ने कुरा होइन भने। त्यहाँदेखि होइन, हामीसँग पैसा छ, हामीलाई दिनुहोस्, 40मा बेच्नु लाग्नु भएको छ अरे। होइन, त्यो बेच्ने कुरा त हामीले केही भनेको छैन, मैले त कृषि फर्म चलाउँछु भनेपछि दिएको भने। अनि पछि फेरि के रहेछ त, फेरि 4-5 जना मान्छे पनि आए, केटा मान्छे, आमा तपाईँको उसमा जग्गा छिनुवामा बेच्नु लाग्नु भएको छ अरे भनेपछि होइन, बेच्ने होइन, मैले त कृषि फर्ममा दिएको भने। फेरि फोन गरेर उसलाई पनि सोधेँ, होइन होइन, त्यो केही पनि होइन, केही नमान्नुहोस् फुपू, त्यो गरी खानुलाई भनेर खिस रिस गरेर मलाई यस्तो बिगार्नको लागि भने हो, त्यो होइन भने। होला त, अब काम गर्नु लागेपछि कसैले रिस खिस पनि गर्छन् भन्ने तेरो भयो। अनि पछि के रहेछ त, म पोहोर पनि तिर्छु, एकछिन हेर्नु जानु पर्यो भने। अब मालमा गएर सोद्धाखेरि त तपाईँको जग्गा बेचिसक्नु भएको छ, दुई ठाउँ गइसकेको छु भन्दाखेरि म एकदम त्यहाँ बिहोस भएँ कि होस पनि हरायो मेरो। अनि बल्ल बल्ल त्यहाँ फेन्त भएर गरेछु, को कोले उठाएर सम्हालेर पठाएछन्। कोठामा आएँ, त्यहाँ दिदीसँग यस्तो यस्तो पो रहेछ मेरो त भनेर त्यहाँदेखि त म रुवाको रुवाई चिन्तामा कहिले कता के गर्ने, कहिले कता के गर्ने। अब कसलाई भने एक वर्षसम्म त हामी दुई रोएर बसेछौँ। उसँग फोन गरेँ, केही चिन्ता नगर्नुहोस् फुपू, मैले जस्तो थियो त्यस्तै फर्काउने हो, केही पनि भएको छैन मात्रै भन्छ। अब फर्काउला त भन्नेतिर लाग्छ। फेरि अब त्यो भन्दा भन्दा वर्षै बित्यो। बितेपछि फेरि त्यो सम्झनालाई भने, सम्झनालाई भनेपछि अब त्यसको पछि हिँड्यौँ हिँड्यौँ, अब त्यहाँ उसमा जिल्ला प्रशासनमा जाँदा सिडिओले अब निवेदन उसले मानेन, त्यहाँबाट पनि फर्कायो। अनि फेरि चिठी पताउँदाखेरि खुला भए चिठी पताएको पनि त्यहाँ पाएर पनि त्यो पनि पाएको छैन, आएको छैन भन्नेमा गएँ। अनि केही उपाय लागेन त्यहाँ। अनि फेरि त्यहाँ उसमा उसको ससुरालाई पनि भेट्न गयौँ, केही अब मिलाउने हिसाबमा जानुहुन्छ कि भनेर कृष्ण महरालाई पनि भेट्न गयौँ। दुई तिनचोटि गएर बल्ल भेटेर कुरा गर्दाखेरि यो परशुरामलाई पनि बोलाएँ। परशुरामले फेरि ए यस्तो बुढी आमाको रहेछ, मैले त पैसा दिएपछि म जग्गै फर्काइदिन्छु भन्ने कुरा भयो। अनि कृष्ण महराले अब म भोलि बोलाउँछु, आयो भने सम्झाउँछु, आएन भने मलाई प्रगतिलाई नछुनु, उसलाई जे जे गर्नु गर्नु भने। अनि ओहो त्यहाँको पनि त्यस्तो पो रहेछ, अब उपाय त के हो, केही छैन भनेर फेरि निवेदन लेखेर त्यो बाहिर छलफल उजुरीमा दिएँ। त्यहाँ 2 महिनासम्म त्यहीँ जेल लाग्यो। अब त्यहाँ प्रहरीहरूले बोलाउँछन्, फोन गर्छन्, कहिले नउठाउने, उठाए पनि फेरि यतिखेर आउँछु उतिखेर आउँछु भन्ने रहेछ। अनि त्यो समयमा त्यहाँ बोलाउनुहुन्छ, आउनुहोस् आमा, तपाईँको मान्छे यतिखेर आउँछ भनेर। आएर फेरि दिनभरि बसेर फेरि हामी त आउँदैन, फर्केर जान्छौँ। फागुन चैत 2 महिना त्यस्तै बस्यौँ। त्यहाँदेखि पछि फेरि सम्झनाले उसको त्यो प्रगतिले बोलाएको छ, यतै आउनु, यतै मिलाउँला भनेछ भनेर। अब उता छिटो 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 जाम भाग्ला, प्लेन टिकट काट भनेर प्लेन टिकट काटेर अब गयौँ। अब चेक दिँदाखेरि चेक त दिएको थियो त्यो सम्झनाले, यो चेक लगेर हामीले अर्काको नामको चेक हामीले के गर्ने हो र भनेर त्यो प्रगतिलाई फर्काइदियो। जो भए पनि भेट गरेर उहाँ सरहरूलाई, उहाँ सुभाष सर, सुदन सर, अनि उहाँ हेमबहादुर केसी नि उहाँ सरको नाम, त्यहाँहरू सबैलाई भेटेर माथि माथि पुऱ्याएर मात्रै म सफल भएको सर यहाँ, नत्र म मेरो जग्गा त गइसकेको सर, पुरै गइसकेको, म पाउने पनि उहाँहरू नभई म पाउने थिएन।